येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज अध्याय 13 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको सबात लेसनको शीर्षक रहेको छ परमेश्वरको सबै इच्छामा उभिनु। र आजको सबात लेसनको शीर्षकमा पनि हामीसँग यहाँनिर हाम्रो दाईहरू उपस्थित हुनुभएको छ। यहाँ हामीसँग हुनुहुन्छ हाम्रो एल्डर दाई सोम, म तपाईँलाई स्वागत गर्छु।
धन्यवाद बहिनी।
र यसै गरेर हामीसँग हुनुहुन्छ हाम्रो दाई एल्डर सञ्जीव, तपाईँलाई पनि म स्वागत गर्छु।
धन्यवाद।
हुन्छ, र आज पनि हाम्रो जुन यो प्यानल डिस्कसन छ यसलाई चाहिँ परमेश्वरको अगुवाईद्वारा हामी अगाडि बढाउनेछौँ। अवश्य पनि हामी प्रार्थनाद्वारा परमेश्वरसँग अनुमति माग्नेछौँ र यो प्रार्थना गर्नको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई समय दिन्छु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी फेरि पनि साबत लेसन अध्याय 13 को प्यानल डिस्कसन गर्नको निम्ति हामी फेरि पनि भेला भएका छौँ। परमेश्वर, आज अध्याय 13 मा रहेको सत्यताहरू आज तपाईँ हामीद्वारा बोल्नु भएको होस्, हामी तिनैजनामा तपाईँ रहनु भएको होस्, टेक्निसियन साथीहरूसँग तपाईँ रहनु भएको होस्, अनि बाँकी जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबैजनालाई परमेश्वर यो भिडियोमा तपाईँले आज दिनुभएका यी वचनहरूद्वारा परमेश्वर सत्यताहरू तपाईँले खोल्नु भएको होस्। सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थिति हाम्रो माझमा रहेको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको उच्च अनि पवित्र नाममा माग्दछु। आमेन।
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 र यसै गरी आउनुहोस् आजको याद गर्नुपर्ने पदमा जानेछौँ जुन चाहिँ रहेको छ पहिलो थेसलोनिकी 5:18। र यो पद पढ्नको लागि चाहिँ म हाम्रो सोमदाईलाई समय दिन्छु।
हुन्छ, यहाँ यसरी लेखिएको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन।
आमेन। साँच्चै है, यो पदले भने अनुसार चाहिँ हामी सबै परिस्थितिमा, चाहे हामी दुःखमा होस्, चाहे जस्तोसुकै अवस्थामा होस्, हामी परमेश्वरप्रति चाहिँ धन्यवादी हुनुपर्छ। हामी सधैँ आफू खुसी हुने समयमा मात्र होइन, तर हामी चाहिँ जस्तोसुकै कठिन अवस्थामा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि किनभने ख्रीष्टको इच्छा पनि यही नै हो कि हामी हरेक परिस्थितिमा धन्यवाद दिँदै परमेश्वरमा चाहिँ अगाडि बढ्नुपर्छ अनि अरूहरूलाई पनि त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने कुरा यहाँनिर दिएको छ। र आज चाहिँ विशेष गरेर जुन यो अध्याय 13 छ, अघि पनि मैले शीर्षक भनिसकेँ, परमेश्वरको सबै इच्छामा उभिनु भनेर। यो भन्नु बित्तिकै पनि तपाईँहरूले बुझिसक्नुभयो होला कि परमेश्वरको जुन इच्छा हामी प्रत्येकलाई छ त्यो इच्छा अनुसार चाहिँ हामी उभिनु, त्यो इच्छा अनुसार चाहिँ हामीले गर्नु भन्ने विषयमा छ। र त्यति मात्रै नभएर आजको अध्यायमा चाहिँ विशेष रूपमा चाहिँ हामी प्रत्येक विश्वासी जनहरूले जान्नै पर्ने शिक्षाहरू दिएको छ। यानि कि प्रेरित पावलले चाहिँ एकदमै धेरै मेहनत गरेर होइन यो हामी प्रत्येकलाई चाहिँ सिकाउनको लागि यहाँनिर चाहिँ यो बुकहरू लेख्नु भएको छ। अनि यो कलसीको पुस्तक जुन हामी पढिरहेका छौँ, आजको यो अध्यायमा चाहिँ हामी हेर्नेछौँ कि पावलको मिसन रणनीति भनौँ न, कसरी चाहिँ सुसमाचारहरू प्रचार गर्ने होइन, कसरी चाहिँ मिसनरी कामहरू गर्ने भन्ने कुराहरू, त्यो एउटा ट्रिक्स चाहिँ यहाँनिर चाहिँ उहाँले दिनुभएको छ। र उहाँको जुन त्यो तौर तरिकाहरू सुसमाचार प्रचार गर्ने अनि त्यो मिसनरीको रणनीति जुन उहाँले अपनाउनु भयो त्यो चाहिँ एकदमै धेरै लाभदायक छ। कति धेरै त्यो रणनीतिले चाहिँ कति धेरै प्रोत्साहन मिलेको अनि त्यहाँनिर चाहिँ उत्साह मिलेको होइन, सान्त्वना मिलेको, त्यो सबै कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। र साँच्चै हामीले पनि जुन यो सुसमाचार प्रचार गर्नुपर्ने समयमा कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले प्रेरित पावलको पुस्तकबाट सिक्नेछौँ। आउनुहोस् अब हामी ढिला नगरी आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक नै दिएको छ आउटरिच वा अरूहरूलाई सुसमाचार पुर्याउन आवश्यक शिक्षाहरू। अनि यसको लागि चाहिँ कलसी 4:7-9 पद दिएको छ। यसै गरेर एफिसी 6:21 पनि दिएको छ। अनि दुईटा पदलाई तुलना पनि गर्नु भनेर यहाँ लेखिएको छ है। अनि यहाँनिर एउटा पात्रको नाम दिएको छ तुखिकस भनेर, अनि उहाँको विषयमा चाहिँ पावलले के भन्नुहुन्छ र साथै तिनी र जुन यो ओनेसिमस भन्ने अर्को पात्र हुनुहुन्छ उहाँ उनीहरू दुईटालाई चाहिँ कलसीमा पठाउनुको कारण के हुन् भनेर पनि हामी जान्नेछौँ है। अनि यो दुईटै कुराहरू चाहिँ हामी अवश्य पनि सोमदाईबाटै जान्नेछौँ।
हुन्छ, सुसमाचार अरू मानिसहरूका पुर्याउनको निम्ति आवश्यक पर्ने शिक्षा नीति, अब रणनीति भनौँ होइन, त्यसको बारेमा हामीले निश्चय नै प्रेरित पावलबाट सिक्न सक्छौँ। येशू ख्रीष्टको सुसमाचार प्रचार गर्ने व्यक्तिहरूमा येशू ख्रीष्टपछि सबैभन्दा ठुलो प्रचारकको रूपमा प्रेरित पावललाई हामी लिन सक्छौँ। उहाँ चाहिँ नयाँ करारमा येशू ख्रीष्टपछिको हिरो नै हुनुहुन्छ।
सुसमाचार प्रचार गर्नेमा। उहाँले सुसमाचार फैलाउने मामिलामा चाहिँ उहाँले धेरै रणनीतिहरू अपनाउनु भयो है। यहाँ 13,400 माइल वा 21,600 किलोमिटरसम्म उहाँ पैदल यात्रा हिँड्नुभयो भनेर साबत स्कुल पुस्तकमा यहाँ दिएको छ। अर्थात् उहाँले धेरै लामा लामा यात्राहरू पैदलै गर्नुभयो। के को लागि? सुसमाचार प्रचार गर्नको लागि। त्यतिखेर अहिलेको जस्तो हामीसँग जस्तो स्रोत र साधनहरू एकदमै कम थियो र अहिले हाम्रो आधुनिक समयमा भएको विभिन्न सवारी साधनहरू त्यतिखेर थिएन। तर त्यतिले मात्र नभएर प्रेरित पावलमा चाहिँ सुसमाचार प्रचार गर्ने त्यो एउटा मिसन केन्द्रित स्वइच्छाले स्फूर्ति रूपमा सुसमाचार प्रचार गर्ने त्यो हृदय, त्यो इच्छा बोकेको कारण उनले चाहिँ धेरै लामा लामा यात्राहरू पैदलै गरेर सुसमाचार प्रचार गर्न उहाँ चाहिँ जानुभयो, हैन। अब सुसमाचार प्रचार गर्न आज हामीलाई कति गाह्रो छ, हैन। यद्यपि हामीसँग धेरै स्रोत र साधनहरू छन् है, हामीसँग बाइक छ, हामीसँग कार छ, हैन। नर्मली यी कुराहरू हामी अफोर्ड गर्न सक्छौँ। कतिपय समयमा हामीले कार अफोर्ड गर्न सक्दैनौँ होला, एउटा चर्चमा एउटा मिनिस्ट्रीमा सायद त्यो हुन्छ अझ, हैन। र पब्लिक बसहरूमा, हैन, सवारी साधनहरूमा हामीले यात्रा गर्न सक्छौँ। तर प्रेरित पावल र चेलाहरूको समयमा चाहिँ त्यस्तो कुनै सुविधाहरू थिएन। तापनि प्रेरित पावलले चाहिँ धेरै टाढा टाढा यात्रा गरेर उहाँले प्रचार गर्नुभएको हामीले यहाँ पढ्न पाउँछौँ। मलाई सम्झना छ, म पनि जब इसाई भएँ र चर्च जान थालेँ, मैले पनि चर्च जाने बेलामा 1 घन्टाभन्दा बेसी यात्रा गरेर प्रत्येक हप्ता चर्च जान्थेँ। तर आज कतिपय चर्चहरूमा चर्चका विश्वासीहरूलाई लिन जाने, चर्चको निम्ति लिन जाने, पुर्याउन जानेसम्म सुविधा हुन्छ, तैपनि मानिसहरू चर्च नआउने, सुसमाचार प्रचार गर्न सबै सुविधाहरू हुँदा पनि प्रचार गर्न नहिँड्ने जस्ता कुराहरू हामीले देख्न सक्छौँ। तर प्रेरित पावल चाहिँ त्यस्तो हुनुहुन्न थियो। उहाँ चाहिँ मिसन केन्द्रित हुनुहुन्थ्यो र सुसमाचार प्रचार गर्ने चाहिँ उहाँको जीवनको मुख्य लक्ष्य थियो। र त्यस अन्तर्गत उहाँले सुसमाचार प्रचार गर्न धेरै टाढा टाढासम्म यात्रा गर्नुभयो। अनि प्रेरित पावलले सुसमाचार चाहिँ एकदमै तीव्र गतिमा प्रचार गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो। त्यसको लागि चाहिँ उहाँले रणनीतिहरू बनाउनु भयो। अब तीव्र गतिमा हामी हिँड्नको लागि हाम्रो लागि एकदमै हाइवे अथवा एकदमै ठुलो राजमार्ग चाहिन्छ, हैन। गोरेटो गल्लीतिर हामी दौडिन कुद्न सक्दैनौँ। त्यसकारण प्रेरित पावलले चाहिँ हाइवे पक्रिनु भयो सुसमाचारलाई तीव्र गतिमा पुर्याउनको निम्ति। त्यो हाइवे भनेको अब विभिन्न व्यापारिक केन्द्रहरू, हैन, जहाँ चाहिँ मानिसहरूको जमघट हुन्छ, जहाँ चाहिँ धनी मानिसहरू, शिक्षित मानिसहरू हुन्छन्, त्यस्ता क्षेत्रहरू, ट्रान्जिट पोइन्ट, हैन, त्यस्ता ठाउँहरूलाई उहाँले टार्गेट गर्नुभयो र सुसमाचार प्रचार गर्नुभयो। र यसरी उहाँले यो रणनीति अपनाउनु भएको हामी देख्न सक्छौँ। एलेन जी व्हाइटले भन्नुहुन्छ, हामी चाहिँ गल्लीहरूमा, चोकहरूमा मात्र जाने होइन, हाइवे पक्रिनुपर्छ अथवा समाजका प्रतिष्ठित वर्गहरू, धनी, व्यापारी, शिक्षित, होइन, शिक्षकहरू हुनसक्छ, त्यसै गरी कर्मचारीहरू हुनसक्छ, त्यसै गरी इन्जिनियर, डाक्टर, यस्ता प्रतिष्ठित व्यक्तिहरू, एजुकेटेड वर्गलाई पनि हामीले लक्षित नगरेसम्म सुसमाचार चाहिँ सम्पूर्ण जगतमा, सम्पूर्ण वर्गमा पुग्न सक्दैन भनेर उहाँले भन्नुहुन्छ। त्यसकारण हामीले प्रेरित पावलबाट यो कुरा सिक्न सक्छौँ कि हामीले व्यापारिक केन्द्रहरू, शिक्षित वर्गहरू, धनी मानिसहरू, त्यस्ता ठाउँहरूलाई पनि हामीले के गर्नुपर्छ त, हामीले केन्द्रबिन्दु बनाउनुपर्छ, जस्तै प्रेरित पावलले गर्नुभयो। र जहाँ प्रेरित पावल आफै व्यक्तिगत रूपमा पैदलै वा कुनै सवारी साधन मार्फत उहाँ जान सक्नुहुन्न थियो, हैन, जहाँ जहाँ उहाँ जानुहुन्थ्यो सुसमाचार प्रचार गरेर नयाँ विश्वासीहरू तयार पारेर चर्चको स्थापना हुन्थ्यो। अनि पछि पनि उहाँ भेट्न जानुहुन्थ्यो, तर कथम कदाचित उहाँ भेट्न जानु पाउनु भएन। कतिपटक उहाँ त पक्रेर जेलमा परेको थियो नि त, अनि उहाँ जान पाउनुहुन्न थियो। तब उहाँले चाहिँ ती मानिसहरूको वास्ता गरिकन ती मानिसहरूलाई ख्रीष्टमा परिपक्वता बनाउनको निम्ति उहाँले नियमित शिक्षा दीक्षा दिनुहुन्थ्यो। त्यो चाहिँ उहाँको पत्रहरू मार्फत, जुन पत्रहरू आज हामीले पढिरहेका छौँ, र ती पत्रहरू चाहिँ उहाँको दूतको रूपमा, उहाँको सहयोगीको रूपमा अरू मानिसहरू, अघि बहिनीले नाउँ लिनुभएका मानिसहरू जस्तै, होइन, अब तिमोथी, तीतस, तुखिकस, होइन, जस्ता मानिसहरू, ओनेसिमस, यी मानिसहरूद्वारा चाहिँ उहाँले के गर्नुहुन्थ्यो त, पत्रहरू, उहाँको सन्देशहरू उहाँले स्थापना गर्नुभएको चर्चका विश्वासीहरूसम्म उहाँले पुर्याउनुहुन्थ्यो। यहाँ कलस्सी 4:7-9 पदमा यसरी भनेको छ, मेरो विषयमा सबै कुरा प्रिय भाइ, विश्वासी धर्मसेवक र प्रभुमा सङ्गी दास तुखिकसले तिमीहरूलाई भन्नेछन्। यस अभिप्रायले नै मैले तिनलाई तिमीहरू कहाँ पठाएको हुँ कि तिमीहरूले हाम्रो विषयमा थाहा पाऊ र तिनले तिमीहरूको हृदयलाई प्रोत्साहित तुल्याउन्। अब प्रेरित पावलले यी मानिसलाई हैन, तुखिकसलाई चाहिँ किन त्यहाँ पठाउनु भयो त भने पावलको बारेमा हालखबर सबै त्यहाँ बताउनको निम्ति हो र पावलबाट अरू शिक्षा दीक्षा अर्थ उपदेशका कुराहरू त्यहाँ पुर्याउनको निम्ति, ताकि त्यहाँका मानिसहरू चाहिँ पावलको बारेमा थाहा पाएर र अझ अर्थ उपदेश र शिक्षाहरू पाएर तिनीहरू चाहिँ के हुन् त, तिनीहरू उत्साहित हुन्, तिनीहरू चाहिँ आनन्दित हुन्, तिनीहरूमा कुनै चिन्ता र फिक्री नहुन्, तर तिनीहरू चाहिँ सधैँ प्रभुको निम्ति प्रोत्साहित हुन् भन्ने उद्देश्यले उहाँले यी मानिसलाई पत्रसहित उहाँले पठाउनु भएको हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ प्रेरित पावलको रणनीति हो कि जहाँ जहाँ उहाँ चर्च स्थापना गर्नुहुन्छ त्यो ठाउँमा उहाँ आफै फर्केर जानुहुन्थ्यो शिक्षा दीक्षा दिनको निम्ति, तिनीहरूलाई परिपक्वतामा डोर्याउनको निम्ति। तर जब उहाँ जान पाउनुहुन्न थियो उहाँले पत्र पठाउनुहुन्थ्यो र यसरी मानिसहरू त्यो ठाउँमा उहाँले पठाउनुहुन्थ्यो। यसले चाहिँ के देखिन्छ भने प्रेरित पावलको ती मानिसहरूप्रति वास्ता र फिक्री हामी देख्न सक्छौँ, मानवीय आत्मीयता र प्रेम हामीले त्यहाँ देख्न सक्छौँ हैन। त्यो चाहिँ आज हाम्रो चर्चमा अत्यन्तै आवश्यक छ, हाम्रो चर्चमा अत्यन्तै आवश्यक छ। यसरी एउटा अगुवा, एउटा पास्टर त्यसरी चर्चमा भिजिट गर्ने, तिनीहरूको हालखबरहरू बुझ्ने, तिनीहरूलाई प्रोत्साहन गर्ने, तिनीहरूलाई शिक्षा दीक्षा दिने, तिनीहरूलाई चाहिँ त्यसरी सहायता गरेको खण्डमा आत्मीयता बढ्नेछ र तिनीहरूले चाहिँ के हुनेछ त, तिनीहरू चाहिँ ख्रीष्टमा अगाडि बढ्नेछ। यो चाहिँ प्रेरित पावलको अत्यन्तै राम्रो रणनीति हामीले आज पनि सिक्न सक्छौँ।
र साथै यहाँनिर चाहिँ है दाइले अघि भन्नुहुँदाखेरि प्रेरित पावलले चाहिँ जे होस् जो जतिलाई चाहिँ अब यसरी यो कुराहरू सिकाउनु भयो, शिक्षा दीक्षा दिनुभयो, तालिम दिनुभयो होइन, उनीहरूलाई चाहिँ फेरि ज जतिलाई चाहिँ प्रत्यक्ष रूपमा गएर सिकाउनु भएको छ, कहिलेकाहीँ चाहिँ फर्केर गएर फेरि के कस्तो गर्दैछौ, तिमीहरूको हालचाल कस्तो छ होइन भनेर चाहिँ गएर फेरि गएर चाहिँ हेर्ने पनि गर्नुहुँदो रहेछ होइन उहाँले चाहिँ।
हो,
अनि यसै गरेर चाहिँ जे होस् उहाँले चाहिँ आफूले तयार पारेको जुन चेलाहरू हुन्छ हो होइन, उनीहरूलाई चाहिँ अब पत्रद्वारा होस् अथवा डाइरेक्ट गएर चाहिँ भेटघाट गरेर चाहिँ उनीहरूलाई पनि प्रोत्साहन दिइराख्नु हुँदो रहेछ। र साँच्चै कति राम्रो कुरा हो। र अघि दाइले भन्दै हुनुहुन्थ्यो कि यहाँनिर चाहिँ प्रेरित पावल व्यापारिक केन्द्रहरूलाई चाहिँ उहाँले टार्गेट गर्नुभयो, जस्तै कोरिन्थ र एफिसस भन्ने होइन, तिनीहरू त्यो सहरलाई चाहिँ टार्गेट गर्नुभयो। अनि यो दाइले भन्दै गर्नुहुँदाखेरि मेरो दिमागमा आउँदै थियो, प्रायः जसो चाहिँ हामीले सुसमाचार प्रचार गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ रोज्दाखेरि जुन ठाउँमा चाहिँ अब प्रायः त्यति काम गर्दैनन् मान्छेहरू, यत्तिकै हुन्छन् होइन, खाली हुन्छन् अथवा गाउँघरतिर त्यस्तोतिर मात्रै हामी जान रुचाउँछौँ। अनि यस्तो व्यापारिक केन्द्रहरू त ए उनीहरू आफ्नो बिजनेसमा उनीहरू त एकदमै व्यस्त नै छ, उनीहरू बिजी बिजी हुन्छ, के सुन्छ होला र भनेर पहिले हामी चाहिँ त्यो ठाउँहरूलाई चाहिँ नजरअन्दाज गर्छौँ है। तर चाहिँ आजको यो प्रेरित पावलको यो लेखहरूबाट पनि हामीले सिक्न सक्यौँ कि तर त्यस्तो ठाउँहरूबाट पनि त्यस्तो ठाउँहरूलाई पनि हामीले टार्गेट गऱ्यौँ भने झन् त्यहाँबाट चाहिँ छिटो सुसमाचारहरू चाहिँ फैलिने रहेछ भन्ने कुराहरू। र साँच्चै कति राम्रो कुराहरू छ, यो चाहिँ हामीले अवश्य पनि सिक्नुपर्छ।
थोरै म जोडेँ एक मिनटमा।
हजुर।
येशू प्रभुले हामीलाई सिकाउनु भयो सुसमाचार प्रचार गर्नु भनेको चाहिँ बिउ छर्नु। प्रेरित पावलले जहाँ जहाँ बिउ छर्नुभयो त्यहाँ उम्रेको ठाउँमा उहाँ फर्केर हेर्नुभयो। उहाँले एउटा किसानको काम गर्नुभयो। तपाईँ हामीले पनि किसानको काम गरेका छौँ। यदि हामीले बिउ छर्छौँ भने त्यत्तिकै छोडेर राख्दैनौँ, पछि फेरि फर्केर जान्छौँ, पानी हाल्छौँ, झारहरू उखल्छौँ, गोड्छौँ, मल हाल्छौँ होइन। प्रेरित पावलले चाहिँ त्यसै गर्नुभयो। जबसम्म फल फल्दैन है, जबसम्म परिपक्व हुँदैन, उहाँले चाहिँ तिनीहरूको वास्ता र फिक्री गरेको हामीले यहाँ देख्न सक्छौँ। यो चाहिँ आज हाम्रो चर्चमा अत्यन्तै आवश्यक कुरा हो र हामीले यो रणनीति हाम्रो चर्चमा लागू गर्नुपर्दछ।
र अब यसै गरेर आउनुहोस् न त हामी सोमबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई शीर्षक दिनुभएको छ यहाँनिर चर्चमा हुनुपर्ने जडान वा संयोजन भनेर। र यसको लागि चाहिँ हामीलाई कलस्सी 4:10-11 पद आधारित यहाँमा चाहिँ दिनुभएको छ। र यसै गरेर कलस्सी 4:7-9 पनि हामीले हेर्न सक्छौँ फेरि पनि होइन। अनि अब यहाँनिर हेर्छौँ भने अहिलेको यो जुन यो अहिलेको हाम्रो यो समयमा चाहिँ एकदमै इन्टरनेट होस् अथवा सोसियल मिडिया होइन, सामाजिक सञ्जाल होस् अथवा विभिन्न माध्यमहरूद्वारा चाहिँ यदि अहिले हामीले चाह्यौँ भने हामी घरमै बसेर पनि कति ठाउँमा सुसमाचार प्रचार गर्न सक्छौँ।
हो,
अहिले चाहिँ एकदमै इजी छ होइन, एकदमै अहिले चाहिँ एकदमै सहज छ। अनि चाहे हामीले फोन गरेर होस् अथवा जसरी हुन्छ अब, अथवा होइन कुनै पनि सोसियल मिडियाबाट चाहिँ पोस्ट गरेर जुममा होइन, त्यसमा चाहिँ जे होस् हामीले सजिलै चाहिँ हामी प्रचार गर्न सक्छौँ।
जुममा, फेसबुकमा,
तर अब चाहिँ जुन यो प्रेरित पावलहरूको समयमा चाहिँ कसरी चाहिँ उहाँहरूले त्यो टाइममा त यो इन्टरनेट, सोसियल मिडिया कुनै पनि केही पनि माध्यमहरू थिएन, तर चाहिँ कसरी चाहिँ अब ती होइन प्रेरितहरूले भनौँ अथवा ख्रीष्टका चेलाहरूले चाहिँ कसरी चाहिँ जुन त्यो सन्देशहरू आदान प्रदान गर्नुहुन्थ्यो, कुन माध्यमबाट त्यो सन्देशहरू चाहिँ आदान प्रदान गर्नुहुन्थ्यो, एक आपसमा जोड्ने माध्यमहरू चाहिँ के थिए होलान्, सञ्जीव सरले भनिदिनुहोस् न।
हुन्छ, सोमबारको पाठमा हामीले चर्चमा हुनुपर्ने जडन वा संयोजनको बारेमा हामी हेर्नेछौँ। हामीले 4 को अघि आइतबारको पाठमा हेऱ्यौँ कि त्यहाँ चाहिँ कसरी उहाँले सुसमाचार होइन पुर्याउनु भयो र उहाँले कसरी आउटरिच कुन कुन माध्यमद्वारा उहाँले प्रचार गर्नुभयो भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब उहाँ स्वयं उपस्थित हुन सक्ने ठाउँमा उहाँ जानुहुन्थ्यो, होइन भने उहाँले पत्रद्वारा अथवा उहाँले चाहिँ स्थल भ्रमण गर्नको लागि आफ्ना सन्देश वाहकहरू चाहिँ उहाँले के गर्नुहुन्थ्यो, पठाउनुहुन्थ्यो भनेर पनि हामीले कलस्सी 4:10 र 11 पढ्यो भने हामीलाई थाहा हुन्छ। जहाँ यसरी लेखिएको छ, म पढ्नेछु। मेरो सङ्गी कैदी अरिस्तार्खसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बारनाबासको भनिज मर्कुसको पनि अभिवादन। तिनको विषयमा तिमीहरूले आदेश पाइसकेका छौ, तिनी तिमीहरूका आए भने तिनलाई स्वागत गर। अब मान्छे पठाएर अनि उहाँले चाहिँ के गरिराख्नु भएको छ भने मेरो सङ्गी कैदी भनेको पावल कैदमा हुँदा उहाँको एउटा मित्र पनि रहेछ जसको नाम चाहिँ अरिस्तार्खस भनेर भनेको छ होइन।
अरिस्तार्खस।
उहाँ चाहिँ पावलसँगै कैदमा हुनुहुँदो रहेछ। भनेको कैदमा पनि उहाँहरूको चाहिँ अब सङ्कष्टमा पनि उहाँहरू बिचमा चाहिँ के थियो, एकदमै ठुलो एकता थियो। त्यस्तो आपद विपदमा होइन, त्यहाँ चाहिँ हामी म र अरिस्तार्खस चाहिँ के गरेछौँ, हामी मिलेको छौँ है भनेर उहाँले यो भन्न खोजिराख्नु भएको छ। र तिमीहरूलाई अभिवादन पठाएका छन् र बारनाबासको भानिज मर्कुसको पनि अभिवादन, तिनको विषयमा तिमीहरूले सन्देश पाइसकेका छौ। अब मर्कुसको कुरा आउने बित्तिकै हामीलाई थाहा छ होइन, मर्कुस सुसमाचार प्रचार गर्दै जाने क्रममा मर्कुसको कारणले गर्दा पावल र बारनाबास बिच चाहिँ के भएको थियो त, फाटो आएको थियो होइन। पछि आफआफ्नो बाटो लागेर चाहिँ उहाँहरू सुसमाचार गर्ने क्रममा केही समस्याहरू त्यहाँनिर खडा भएको थियो र मर्कुस चाहिँ त्यहाँनिर मर्कुसको कारणले गर्दा त्यहाँ फाटो आएको थियो। तर यहाँनिर चाहिँ के भनिराख्नु भएको छ भने अब मर्कुसको नाम पनि यहाँ आएको छ, जो चाहिँ बारनाबासको भतिज थियो, भानिज थियो। र अब उहाँलाई पनि के गरे त, तिमीहरूले आयो भने चाहिँ के गर, स्वागत गर भनेर भन्नुभयो। भनेको मान्छेबाट गल्ती हुन्छ र पनि तिमीहरूले के गर्नुपर्छ, जस्तै उहाँले भनिराख्नु भएको छ, यसको मतलब उहाँले त्यो सम्बन्धलाई उहाँले सम्झिराख्नु भएको छैन, क्षमा गर्नुपर्छ है भनेर चाहिँ के गरिराख्नु भएको थियो। अब यो कुरा चाहिँ उहाँले कलस्सीको विश्वासीहरूलाई भनिराख्नु भएको थियो। अनि 11मा युस्तस नाउँ भएको येशूले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरको राज्यको निम्ति मेरो सहकर्मीहरूमध्ये यहूदी विश्वासीहरू यिनीहरू मात्र हुन्, यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। यहाँनिर चाहिँ नाम तोकेरै उहाँले के भन्नुभएको छ भने तीनजना व्यक्तिको नाम अरिस्तार्खस, मर्कुस र युस्तस चाहिँ यिनीहरू चाहिँ खतनावालाहरू थिए, यिनीहरू चाहिँ यहूदी विश्वासीहरू थिए।
यहुदी विश्वासीहरू।
अब यहूदी विश्वासीहरू चाहिँ कस्तो थियो भने हामीलाई थाहा छ पावललाई चाहिँ अन्य जातिलाई सुसमाचार गर्नको लागि परमेश्वरले छुट्याउनु भएको थियो र उहाँले प्राय प्राय पत्रहरूमा चाहिँ के अरे यहूदीहरू अलिकति घमण्ड हुन्छन्, यी खतनावालाहरू चाहिँ अझै बढी घमण्ड हुन्छन् भनेर उहाँले आफ्नो जाति अथवा तिनीहरूमा भएको अहमतालाई उहाँले के अरे खुलेरै विरोध गर्नुभएको थियो। र हामीलाई थाहा छ अन्य जाति र यहूदी बिचमा जहिले पनि एउटा पर्खाल थियो। अन्य जातिलाई यहूदीहरूले के गर्थ्यो, मान्छे नै गन्थेन, तिनीहरू पापी जाति भन्ने खालको पनि तिनीहरूको बुझाइ थियो भने अन्य जातिले पनि यहूदीहरूलाई हेर्दै गर्दाखेरि यिनीहरू आफूलाई मात्रै धर्मी ठान्छ भन्ने खालको एक किसिमको तिनीहरूमा के थियो त, अन्तरको एउटा विभाजनको एउटा के थियो, पर्खाल थियो। अब पहिला उहाँले खतनावालाहरूको कारणले गर्दा पनि मैले सान्त्वना पाएको छु है भनेर चाहिँ उहाँले के गरिराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। अब हामीले 12, 13, 14 पदमा हेऱ्यौँ भने अब त्यहाँ अन्य जातिहरू पनि विश्वासीहरू छन्, जो चाहिँ इप्राफास, लुका र डेमास चाहिँ अब त्यो चाहिँ के थियो, अन्य जातिहरूबाट विश्वास भएको थियो। भनेको अन्य जाति र यहुदी बिचमा अब कुनै पनि पर्खाल छैन, हामी के गर्नुपर्छ? मिल्नुपर्छ। अनि अब कसैले गल्ती गरेको छ भने पनि हामीले क्षमा दिनुपर्छ। अब यो खालको सिद्धान्तद्वारा चाहिँ हामीमा चर्चमा चाहिँ के गर्नुहुन्छ? संयोजन अथवा हामीले चर्चमा एकता ल्याउन सक्छौँ, हामी मिल्न सक्छौँ। हामी चाहिँ ख्रिस्ट येशूको रगतले किनिएको पवित्र जाति हौँ र हामीमा अब कुनै पनि अन्य जाति पनि छैन, यहुदी पनि छैनौँ, तर हामी सबैजना चाहिँ परमेश्वरको छोराछोरी हौँ भन्ने सन्देश पनि उहाँले दिँदै हुनुहुन्थ्यो। र क्षमा दिनुपर्छ र हामी क्षमाले चाहिँ मानिसलाई एकतामा ल्याउँछ भन्ने खालको कुरा पनि प्रायः हामीले 10-11 पदहरूतिर हेऱ्यौँ भने हामीले बुझ्न सक्छौँ। यसरी उहाँले चाहिँ चर्चमा चाहिँ जडान गर्न सकिन्छ अथवा एकता ल्याउन सकिन्छ भन्ने कुरालाई उहाँले कलस्सीको विश्वासीहरूलाई सम्झाइराख्नु भएको थियो।
जस भनेपछि त्यो टाइममा जुन यो सुसमाचार प्रदान गर्ने, आदान प्रदान गर्ने अथवा सन्देश आदान प्रदान गर्न चाहिँ प्राय प्रेरित पावलले चाहिँ कोही व्यक्तिहरूलाई होइन, आफ्नो सङ्गीहरूलाई चाहिँ त्यो प्रयोग गर्नुभएको रहेछ अथवा पठाउनु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्न सक्यौँ। र अवश्य पनि त्यहाँनिर चाहिँ यहुदी र अन्य जातिहरू चाहिँ मिलेर एकदमै सक्रिय भएर चाहिँ परिश्रम गरेको सुसमाचारको काममा अथवा जुन प्रचार प्रसारको काममा भनेर पनि हामीले हेर्न सक्यौँ। यस भनेपछि यो सबै कुराहरूमा हेर्दाखेरि समग्रमा एकता चाहिँ धेरै जरुरी कुरा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन। चाहे अन्य जाति, यहाँनिर अन्य जाति अनि त्यसपछि यता गएर यहुदीहरू कसरी मिलेर काम गरिरहेको, अनि त्यो झ्यालखानामा भए तापनि त्यहाँबाट निस्किएका कोही ती परमेश्वरका जनहरू छन् भने पनि उनीहरू चाहिँ एकतामा भएर काम गरेर होइन, मिलोमतोमा त्यो भएर हो, यसरी चाहिँ जे होस् एकता चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा रहेछ कि यो सुसमाचार प्रचार प्रसारको अथवा परमेश्वरको सबै काम गर्नको लागि चाहिँ धेरै जरुरी कुरा रहेछ भन्ने हामीले बुझ्यौँ।
दुवै जातिबाट उहाँले सहयोग पाउनु भएको थियो, आफ्नै जातिबाट पनि अन्य जातिबाट पनि भनेपछि।
थोरै म जोड्न चाहन्छु।
हजुर, हुन्छ।
जस्तो यहाँ मुख्य चाहिँ अब त्यो जडान एकता ल्याउने कुरा चाहिँ हामीले यहाँ के देख्न सक्छौँ भने जतिसुकै माइल टाढा भए पनि आफ्ना दूतहरू पठाउने, आफ्नो सन्देशहरू पुर्याउने, ती मानिसहरूप्रतिको प्रेम र चासो जहिले पनि पुर्याउने, अनभिज्ञ नबस्ने, डिस्कनेक्टमा नबस्ने होइन। तिनीहरूले चाहिँ जहिले पनि एक आपसलाई सोधिरहने, हेर्नुहोस् त फलानले पनि अभिवादन पठाएको छ, फलानले पनि अभिवादन पठाएको छ।
पराछ। हो।
यो भनेको के हो भने सबैको हालखबर, सबैको शुभेच्छाहरू एक आपसमा आदान प्रदान गर्ने, यस मार्फत चाहिँ तिनीहरूमा एकता भएको कुरा हामीले यहाँ देख्न सकिन्छौँ होइन। र त्यसको लागि चाहिँ सबैको चासो फिक्री, जब कति समयसम्म अब बेखबर बस्यो भने अब के भयो होला, कस्तो भयो होला भन्ने चिन्ता फिक्री हुन्छ होइन।
हो।
त्यसकारण चाहिँ जहिले पनि आफ्ना मानिसहरू, सहकर्मीहरू, दूतहरू पठाएर, साथमा सन्देशहरू पठाएर, अभिवादनहरू पठाएर तिनीहरूले चाहिँ चर्चमा प्रेम र तिनीहरूप्रतिको चासो चाहिँ व्यक्त गरिरहेको थियो। अनि त्यसले चाहिँ तिनीहरूमा चाहिँ एकता ल्याएको थियो है। त्यो चाहिँ भावनात्मक रूपमा सहयोग पुर्याएर र त्यति मात्र होइन, आर्थिक रूपमा पनि प्रेरित पावलले सहयोग गरेको कुरा हामीले धेरै पत्रहरू, उहाँको पत्रहरूमा हामीले पढ्न पाउँछौँ। उहाँ आफै घर बनाउने काम गरेर, परिश्रम गरेर, पैसा उ गरेर कमाएर र साथै अर्को चर्चबाट उहाँले चन्दा उठाएर मानिसहरूलाई सहयोग गर्नुहुन्थ्यो। भनेपछि यो शारीरिक सहयोग पनि थियो, भौतिक कुरा पनि थियो।
हो।
अनि यसरी ती मानिसहरूप्रति चाहिँ जहिले पनि कन्ट्याक्टमा रहने है, दुःख सुख हरेक कुरा चाहिँ जानिराख्ने, यो माध्यमबाट चाहिँ तिनीहरूमा एकता भएको देखिन्छ।
हो।
किनभने यसले चाहिँ मानिसले कति वास्ता गरेको, कति फिक्री गरेको, आत्मीयता, प्रेम, आफ्नो मानिस हो भन्ने कुराको भावना होइन,
हो।
त्यो चाहिँ के बगाइरहेको हुन्छ एकअर्काप्रति होइन। त्यसले चाहिँ तिनीहरूमा आत्मीयता र एकता भएको हामीले देख्न सक्छौँ। आज हाम्रो चर्चमा यही खाँचो छ।
हो।
हाम्रो चर्च पनि विभिन्न तरिकाबाट टुटफुटहरू हामी देख्न सक्छौँ होइन। चर्चभित्र विभिन्न ग्रुपहरू हुने, विभिन्न समस्याहरू, एकतामा भङ्ग पुर्याउने जस्ता कार्यहरू आज चर्चमा एकदमै बढिरहेको छ।
हो।
त प्रेरित पावलबाट हामीले आज सिक्नुपर्छ कि मुख्यतया चाहिँ अगुवा पास्टर नै जिम्मेवार हुनुपर्छ। जसरी प्रेरित पावल जिम्मेवार भएर उहाँले आफ्ना दूतहरू, मानिसहरू, सन्देशहरू पठाउनु भयो, त्यसरी नै अगुवा पास्टर आफै नै प्रमुख व्यक्ति हुन् त्यसको लागि जिम्मेवार। साथै सबै अरू विश्वासीहरू पनि जिम्मेवार हुनुपर्छ नै। तर चर्चको एकताको निम्ति चाहिँ प्रेरित पावलबाट हामीले जसरी भए पनि सिक्नै पर्छ, होइन भने एकताको नारा लगाएर चाहिँ हुँदैन।
हो।
आज हाम्रो चर्चमा दुःखको साथ भन्नुपर्छ, हाम्रो चर्चमा एकता नहुनुको अर्को एउटा कारण चाहिँ के हो भने चर्चको ध्यान चाहिँ पैसामा मात्रै छ है। पैसा दियो भने त्यो भयो, पैसा दिएन भने एडभेन्टिस्टै होइन, चर्चको मान्छे नै होइन, होइन भन्ने जस्ता गलत नीति आज चर्चले एकदमै अपनाइरहेको छ। विश्वासीहरूको वास्ता र फिक्री भन्दा पनि है पैसा र भेटीलाई मुख्य केन्द्र बनाएको छ है। त्यो मानिसहरूले कसरी भेटी दिने, ती मानिसहरू भेटी दिन कसरी योग्य बनाउने, योग्य हुँदा हुँदै किन दिँदैन, त्यसलाई कसरी योग्य बनाउने, ती मानिसहरूको वास्ता र फिक्री, भेटघाट हो, आत्मिक उन्नति प्रगति, आर्थिक उन्नति प्रगति, यी कुराहरूमा अगुवाले निश्चय नै ध्यान दिनुपर्छ, जसै प्रेरित पावलले दिनुहुन्थ्यो। त्यो बिना चाहिँ चर्चको प्रगति पनि हुँदैन, चर्चमा एकता पनि आउँदैन। विभिन्न फ्याक्टरहरू छ, एउटा कारण मैले बताएको। र त्यो चाहिँ एउटा अगुवाको एकदमै ठुलो जिम्मेवारी हुन्छ। जसरी प्रेरित पावल उहाँ चाहिँ पैदलै व्यक्तिगत रूपमा भेट्न जानुहुन्थ्यो, जब उहाँ सम्भव हुँदैन थियो तब उहाँले आफूलाई त रोक्नु भएन नि त, र उहाँ भौतिक रूपमा नपुगे पनि आत्मिक रूपमा अथवा सन्देश मार्फत है उहाँले विभिन्न मानिसहरू मार्फत ती मानिसहरूलाई भेटे जस्तै उहाँले भेट्नुभयो होइन। त्यो भनेको चाहिँ तिनीहरूप्रतिको वास्ता, तिनीहरूप्रतिको चासो, तिनीहरूप्रतिको प्रेम, त्यो चाहिँ प्रेरित पावलको थियो। आज हाम्रो चर्चमा यो खाँचो छ, यो बिना एकता हुँदैन है। यो यसैले हाम्रो आत्मीयता, एकअर्कामा आत्मीयता भएको कुरा प्रकट हुन्छ। त्यो चाहिँ हामीले प्रेरित पावलबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
कति राम्रो कुरा छ, मलाई आशा छ दर्शकवृन्दले बुझ्दै हुनुहुन्छ भनेर कि कसरी चाहिँ सुसमाचार प्रचार गर्ने, मिसनरी कामहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ। र त्यही कुरालाई चाहिँ निरन्तरता दिँदै आउनुहोस्, हामी मङ्गलबारको पाठमा जानेछौँ, जुन चाहिँ रहेको छ कलसी 4:12-13 आधारित। जब हामी यो कलसी 4:12 र 13 पढ्छौँ नि, यहाँनिर चाहिँ कुन चाहिँ लक्ष्यलाई चाहिँ उल्लेख गरिरहेको छ र त्यो लक्ष्यमा चाहिँ कसरी पुग्ने होला त? सोमदाले भनिदिनुहोस् न यो पनि।
हुन्छ, कलसी 4:12 र 13 पद म पढ्न चाहन्छु। तिमीहरू मध्येका एकजना ख्रीष्ट येशूका दास इपाफ्रासले पनि अभिवादन पठाएका छन्। तिनले आफ्ना प्रार्थनामा परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरको सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। किनकि म तिनको निम्ति गवाही दिन्छु कि तिमीहरू र लाउडिकिया र हिरापोलिसमा हुनेहरूका निम्ति तिनले घोर परिश्रम गरेका थिए। है, यहाँ परिपक्व अथवा सिद्ध ताको कुरा यहाँ आएको छ है। परिपक्व र सिद्ध हुनको निम्ति चाहिँ प्रेरित पावल अत्यन्तै परिश्रम गर्नुहुन्थ्यो। केवल विश्वासी बनाउने मात्र होइन, उहाँले चाहिँ जब कुनै विश्वासी चाहिँ परिपक्व हुँदैन ख्रीष्टमा, तबसम्म उहाँले निरन्तर परिश्रम गर्नुहुन्थ्यो। त्यसै परिश्रम गर्ने मध्येमा उहाँको सङ्गी दास होइन, येशूका दास इपाफ्रासको नाउँ उहाँले लिनुभएको छ। उहाँले कति परिश्रम गर्नुभएको छ भन्ने कुरा यहाँ हामीले देख्न सक्छौँ। त सुसमाचार प्रचार गरेर चर्च स्थापना भएका ठाउँहरूमा जुन ख्रीष्टमा नयाँ बालकहरू जन्मिएका हुन्थे, तिनीहरूलाई चाहिँ प्रेरित पावलले निरन्तर शिक्षा दीक्षा दिने, तिनीहरूको वास्ता र फिक्री गर्ने गरेर तिनीहरूलाई चाहिँ परिपक्वतामा उहाँले डोर्याउनुहुन्थ्यो। र पावलले एकदमै उद्देश्यपूर्ण वा मिसन केन्द्रित जीवन बिताउनु भएको थियो। सुसमाचार प्रचार गर्ने मिसनमा उहाँ नदी जस्तै निरन्तर बग्नुभयो। उहाँलाई धेरै रोक्न खोजे, साङ्लाले बाँधे, झ्यालखानामा राखे, तर सुसमाचार चाहिँ उहाँबाट रोकिएन। जसरी नदी निरन्तर तलतिर बग्छ, बिचमा आउने हरेक अवरोध, ढिस्काहरू है, ढुङ्गाहरू सबै कुरालाई बगाउन नसकिन्जेल बगाउँछ, होइन भने बाटो परिवर्तन गरेर मोडेर भए पनि नदी चाहिँ निरन्तर तलतिर बग्छ, रोकेर रोक्न सक्दैन नदीको प्रवाहलाई। त्यसरी नै प्रेरित पावलको जुन मिसन केन्द्रित उहाँको काम छ, त्यसलाई चाहिँ कसैले रोक्न सकेन, न त कठिनाइहरूले, न त दुःखले, न त आपद विपदले, न त साङ्लाले, केहीले पनि रोक्न सकेन। उहाँले विभिन्न माध्यमद्वारा उहाँले चाहिँ त्यो काम निरन्तर गरिरहनु भयो। बाटो परिवर्तन भएर पनि उहाँले गर्नुभयो। अर्थात् उहाँ साङ्लामा बाँधिँदा पनि उहाँको सन्देश, उहाँले दिनुपर्ने सन्देश चाहिँ बाँधिएन। पत्रहरू मार्फत, आफ्ना सङ्गीहरू मार्फत सबै ठाउँहरूमा जहाँ जहाँ उहाँले सुसमाचार प्रचार गरेका थिए ती ठाउँहरूमा उहाँले के गर्नुभयो त? उहाँले चाहिँ सुसमाचार पुर्याउनु भयो, शिक्षा दीक्षाहरू पुर्याउनु भयो, ताकि ताकि त्यहाँका मानिसहरू परिपक्व हुन्, त्यहाँका मानिसहरू अत्यन्तै ख्रिस्टमा चाहिँ फलवन्त हुन् भन्ने चाहिँ उहाँको मुख्य उद्देश्य थियो। त परमेश्वरको सारा इच्छामा परिपक्व हुनको निम्ति चाहिँ त्यही उद्देश्यले यहाँ चाहिँ आफ्ना सङ्गीलाई त्यहाँ पठाइरहनु भएको हामीले त्यहाँ देख्न सक्छौँ है। अब सारा इच्छामा कसरी हामी परिपक्व हुने त भन्दा सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर कलसी 1:9-10 हामीले पढ्न पाउँछौँ। त्यही कुरा प्रेरित पावलले चाहिँ त्यहाँका मानिसहरूलाई है परिपक्व हो भन्नका लागि चाहिँ उहाँले परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न कसरी त भने प्रेरित पावल सबै मानिसहरू पनि राम्रा छन्, बढिरहेका छन् र तिनीहरूलाई पनि त्यस्तै प्रकारको प्रोत्साहन शिक्षा दीक्षा दिइरहँदा चाहिँ तिनीहरू पनि के हुनेछ त, अब तिनीहरू परिपक्व हुनेछ परमेश्वरको इच्छामा है, विश्वासमा परिपक्व है, दृढ भएर बस्ने, हल्लाउन नसक्ने गरी हैन, स्थिर पार्नको निम्ति चाहिँ प्रेरित पावलले त्यहाँका विश्वासीहरूलाई आफ्नो मानिस मार्फत चाहिँ त्यहाँ सन्देश पुर्याउनु भएको छ। त्यसको एउटै लक्ष्य हो, ती मानिसहरू दायाँ बायाँ नलागोस्, सुसमाचारदेखि दायाँ बायाँ नलागोस्, तिनीहरू चाहिँ स्थिर रहोस्, अटल रहोस् र तिनीहरू चाहिँ बढोस्, परिपक्व होस् र फलवन्त होस्। यही उद्देश्यले यहाँ चाहिँ इपफ्रासलाई त्यहाँ पठाउनु भएको कुरा भन्ने हामीले देख्न सक्छौँ।
भनेपछि जुन यो परिपक्व हुनको लागि अथवा सिद्ध पूर्ण हुनको लागि चाहिँ अवश्य पनि यहाँनिर चाहिँ एकदमै सजिलो छैन भनौँ न, त्यो एकदमै गाह्रो छ, किनभने यो अन्धकारको शक्तिसँग चाहिँ हामीले लडाइँ गरिरहनु परेको हुन्छ, दियाबलसका युक्तिहरूको विरुद्धमा पनि लडाइँ गरिरहनु परेको हुन्छ। यसकारण चाहिँ अब यो परिपक्व हुनको लागि चाहिँ दियाबलसको युक्तिहरूसँग भनौँ अथवा अन्धकारका शक्तिहरूसँग युद्ध गर्नको लागि चाहिँ हात हतियार चाहिँ हामीले धारण गर्नुपर्ने रहेछ होइन। जुन चाहिँ हामीले एफिसी 6 यहाँनिर हेऱ्यौँ भने एफिसी 6:11 र साथै एफिसी 6:14 विशेष होइन 14, 15, 16 चाहिँ हामीले हेर्न सक्छौँ। अब कस्तो खालको हात हतियार भन्दाखेरि चाहिँ यहाँनिर एफिसी 6:14 भन्छ आफ्नो कम्मर चाहिँ सत्यले कस्नुपर्ने कुराहरू, धार्मिकताको छातीपाता लाउनु पर्ने कुरा होइन, खुट्टामा चाहिँ मिलापको सुसमाचारको जुत्ता लाउनु पर्ने, अनि विश्वासको ढाल उठाउनु पर्ने, अनि यसै गरेर चाहिँ जे होस् अनि मुक्तिको टोप पनि लगाउनु पर्ने, पवित्र आत्माको तरवार भिर्नु पर्ने होइन, जुन चाहिँ परमेश्वरको वचन हो भनेको छ।
आमेन।
भनेपछि त्यो परिपक्व हुनको लागि चाहिँ यस्तो खालको परमेश्वरको हात हतियार चाहिँ हामीले भिरेर अगाडि बढ्नु पर्यो, शैतानको शक्तिसँग चाहिँ हामीले लडाइँ गर्नुपर्ने रहेछ।
हो।
अनि चाहिँ अवश्य पनि हामी चाहिँ एकदमै परिपक्व, सिद्ध र पूर्ण भएर चाहिँ उभिन सक्ने रहेछौँ भन्ने कुराहरू पनि हामीले चाहिँ बुझ्न सक्यौँ यो प्रेरित पावलको लेखद्वारा है। र यसै गरेर फेरि अब भर्खर त हामीले एकदमै परिपक्व हुनु अनि सिद्ध हुनु भन्ने कुरा हामीले हेऱ्यौँ भने अब भने हामी संसारको नभएर संसारमै जिउनु भन्ने जुन यो टपिक छ होइन बुधबारको, यसको विषयमा हेर्नेछौँ है त। अब संसारमा यो जुन यो पापमय संसारमै रहनु पर्ने, तर चाहिँ फेरि हामी चाहिँ संसारको चाहिँ नभएर जिउनु पर्ने भन्ने छ। यो कुरालाई चाहिँ फेरि हाम्रो सञ्जीव सरले बताइदिनुहोस् न, कस्तो खालको कुरा हो यो, अब पहिले यसलाई स्पष्ट पारिदिनुहोस् न।
हो, अब यसको निम्ति हामीलाई पावलले कलस्सी 4:14, 15 र 2 तिमोथी 4:10 र 11 तुलना गर भनेर पनि त्यहाँ लेखकले चाहिँ यो दुईटा पद दिएको छ। आउनुहोस् हामी कलस्सी 4:14 र 15 पढ्नेछौँ। यहाँनिर फेरि हामीले हैन अरूहरूको अभिवादनहरू पनि धेरै प्रत्येक व्यक्ति उहाँले तोकेर पठाउनु भएको छ। 14मा प्रिय वैद्य लुका र डेमासले पनि तिमीहरूलाई अभिवादन पठाएका छन्। 15मा लाउडिकियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन देऊ भनेर उहाँले भन्नुभएको छ। अब यहाँनिर लुका र डेमासको चाहिँ के गरेको छ, तुलना गरिएको छ। अब हामीले दोस्रो तिमोथीमा हामी जानेछौँ। दोस्रो तिमोथी 4:10 र 11 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकीमा गएको छ। क्रेन्सस गालातियामा गएका छन्, तीतस चाहिँ दलमतियामा। अनि 11मा लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरो सेवा गर्नमा खुबै उपयोगी छन् भनेर उहाँले भन्नुभएको छ। अब यहाँनिर अब संसारको नभएर संसारमा जिउनु, हामी यही संसारमा जिउँछौँ। अब सुसमाचार गर्दै जाने क्रममा उहाँले धेरै मित्रहरू बनाउनु भयो। त्यसमा चाहिँ वैद्य लुका भनेर उहाँले भन्नुभयो, अर्को यहाँ डेमासको नाम आयो। अब डेमासको नाम हामीले कलसीमा पढिराख्दाखेरि त्यहाँनिर उहाँले अभिवादन पठाउनु भएको छ। तर हामीले 2 तिमोथी 4:10 पढ्दै गर्दा डेमासको विरुद्धमा हामीले चाहिँ एकदमै एकदमै दुखित कुरा यहाँ सुन्छौँ, किनभने वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकीमा गएको छ भनेको डेमास चाहिँ यो त्यति ठुलो सन्देश प्रचार होइन, उहाँले पावलको सुसमाचारद्वारा परिवर्तन हुनुभएको डेमास चाहिँ अब यो संसारतिरै फर्केर गएको छ, तर लुका मात्रै मसँग हुनुहुन्छ भनेर उहाँले भन्यो। भनेको लुका अनि यहाँनिर अरू व्यक्तिहरू चाहिँ अन्तिमसम्म खडा हुनुभयो, तर डेमास चाहिँ के गर्नुभयो त? छोडेर जानुभयो। उहाँलाई छोडेर गयो, मिसनबाटै छोडेर गयो भन्ने कुरा हामी दोस्रो तिमोथी 4:10 पढ्दा हामीलाई थाहा हुन्छ। भनेपछि अब यो संसारमा हामी जिउँछौँ आज पनि, त हामी अन्तिमसम्म खडा हुन्छौँ कि हामी पनि डेमास जस्तै हुन्छौँ, अथवा यही संसारको माया प्रेम होइन, अब खानेकुरा लाउने कुरा धेरै कुरामा हामी फसेर परमेश्वरको सत्यतादेखि हामी टाढिन पनि सक्छौँ। तर हामी चाहिँ वैद्य लुका जस्तो होइन, मर्कुस जस्तो अनि अरू धेरै यहाँ विश्वासीहरू उहाँले चाहिँ तितसको उदाहरणहरू दिनुभएको छ। अघि नै हामीले अरू अरू परमेश्वरको जनहरूको पनि हामीले हेऱ्यौँ। अब उहाँहरू चाहिँ यो संसारको जस्तो भएर जिउनु भएन, पावलकै मिसनमा चाहिँ उहाँहरूले के गर्नुभयो त? साथ दिनुभयो। अब हामीले यो के अरे बुधबारको पाठ हामीले तल हेर्दै गर्दाखेरि अब हामी मर्कुसको पुस्तकमा जानेछौँ। मर्कुसको पुस्तकमा यहाँनिर मर्कुस 13:32-37 यसरी लेखिएको छ, तर त्यस दिन त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियार रहो, जाग बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। होइन, तल 37सम्म पढ्दाखेरि यहाँ यसो लेखेको छ, जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जाग रहो। अब हामी यो संसारमा भएर संसारको जस्तो नजिउनको निम्ति हामी के गर्नुपर्नेछ? जागा रहनुपर्नेछ। हामी होसियार रहनुपर्नेछ। हामीले चाहिँ प्रार्थनापूर्ण जीवन जिउनु पर्नेछ। हाम्रो विश्वास चाहिँ काममा प्रकट हुनुपर्नेछ, ताकि हामी यो अन्तिम अथवा यो महाकष्टको दिन आउनुभन्दा अगाडि अथवा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा पहिला नै होइन, अब हामी चाहिँ कसरी जागा रहने त, हामी कसरी प्रार्थना गर्ने? धेरै पदहरूमा हामीले हेऱ्यौँ भने यहाँ धेरैचोटि जागा रहनु, जागा रहनु भनेर मर्कुस 13:32-37 लेखेको छ। जागा रहनु भनेको के हो? अब जागा रहेको मान्छे कस्तो हुन्छ, उसले के के गर्छ होइन? जागा रहेको मान्छेले चिन्हहरू यत्रो, अब यो साता यत्रो युद्धहरू भइरहेको छ, यो युद्ध कति भविष्यवाणी पुरा भइरहेको छ, प्रभु येशू ख्रीष्टले भन्नुभएको भविष्यवाणी पुरा भइरहेको छ, संसारको अन्त अति नै नजिक छ, हामीले सुसमाचार प्रचार गर्नुपर्छ, हामी पापबाट पश्चाताप गरेर फर्किनुपर्छ, हाम्रो जीवनमा ख्रिस्टीय चरित्र हामीले झल्काउनुपर्छ भन्ने कुरामा चाहिँ के हुन्छ, मानिसहरू एकदमै जागा रहेर सचेत रहेर बल्ल यी कुराहरू मानिसहरूले गर्न सक्छ। होइन भने यो संसारको माया मोह र सांसारिक कुराहरूले हामीलाई थिचेर राख्छ। होइन भने चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ नोआको दिन जस्तो हुनेछ, लोतको दिन जस्तो हुनेछ भनेर उहाँले भन्नुभएको छ। यदि हामी जागा रहेनौँ, यदि हामी चाहिँ मर्कुस जस्तो, लुका जस्तो भएनौँ, डेमास जस्तो भयौँ भने चाहिँ अवश्य पनि हामी जागा रहँदैनौँ, हामी संसारतिर फर्केर जान्छौँ र हाम्रो विनाश चाहिँ हामीले ल्याउँछौँ भन्ने कुरा पनि बुधबारको पाठमा हामीले अध्ययन गऱ्यौँ भने थाहा पाउँछौँ।
कस्तो दुःख लाग्दो कुरा छ है। पहिला त्यही डेमास अब होइन उनको नाम आएको थियो होइन, तर पछि उनको नाम चाहिँ खराब कुरामा आएको छ, संसारमा गयो, संसारलाई प्रेम गरेर होइन, सुसमाचारलाई है स्वर्गलाई त्यागेर उनी संसारतिर गएको छ। अफसोस दुःखको कुरा, हाम्रो चर्च जसरी फास्ट ग्रोइङ चर्चमा विश्वमा एकदम अगाडि आउँछ, त्यसरी नै हाम्रो चर्चबाट है विश्वासीहरूले चर्च छोडेर जानेमा पनि त्यत्तिकै सङ्ख्यामा नम्बरमा आउँछ हाम्रो चर्च। हाम्रो चर्चमा जसरी चर्चमा मानिसहरू आउँछन् त्यसरी नै चर्च छोड्ने पनि लहर निकै ठुलो छ। त्यसको एक्ज्याक्टली आँकडा मैले ल्याएन होइन, दुःख लाग्दो कुरा हो नि त। डेमासले चाहिँ प्रभुको अनुग्रह, स्वर्गीय राज्य, मुक्ति सबै कुरालाई त्यागेर उनी चाहिँ कहाँ गए त? संसारिक कुराहरूमा गए। उनलाई संसारिक कुराहरूले तान्यो। विश्वासीहरूले आज संसारिक कुराहरूले तानिरहेको हुन्छ है। यहाँ पहिलो यूहन्ना 2 अध्यायको 15 पदमा हामीले गएर हेऱ्यौँ भने संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर, यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। हामी कसरी जागर रहने त भने हामी संसारको होइनौँ नि त।
त्यसकारण संसारिक कुराहरूलाई हामीले प्रेम गर्नु भएन, संसारिक कुराहरूलाई हामीले फोकस गर्नु भएन, केन्द्रबिन्दु बनाउनु भएन है। तर हामीले माथिको कुरामा हेर्नु पर्यो। अस्ति हामी कलसी 3:2 पढेका थियौँ नि, होइन? माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। त्यो मानिस मात्रै जागा रहन्छ। निरन्तर प्रार्थना गर्ने मान्छे पनि जागा हुँदैन। जो मानिस निरन्तर काम गर्छ, अरूको सेवामा लागिरहेको छ र आउने राज्य ख्रीष्टको महिमाको राज्यलाई चाहिँ उसले आफ्नो नजरमा राखिरहेको छ, त्यो मानिस मात्रै जागा रहन्छ है। त्यसकारण मर्कुसको पुस्तकमा होसियार रहो, जागा रहो भन्ने कुरा भनेको छ। अब कसरी जागा रहने त भने तीतस 2 अध्यायको 11 देखि 14 मा हामीले त्यहाँ हेऱ्यौँ भने भक्तिहीनता र संसारिक तृष्णा त्याग्नु पर्यो। त्यो मानिस मात्रै जागा रहन्छ है। अनि त्यसको सट्टामा चाहिँ अब संयमी हुनु पर्यो। त्यो मान्छे सोझो हुनु पर्यो, त्यो मान्छे भलाद्मी हुनु पर्यो, त्यो मानिस चाहिँ प्रभुको भक्त भएर जिउनु पर्यो र येशूको आगमनलाई अथवा आउने संसारलाई चाहिँ ऊ चाहिँ पर्खेर बस्नु पर्यो। त्यो मानिस मात्रै जागा हुन्छ है। त्यसको निम्ति चाहिँ परमेश्वरले प्रेरित पावलद्वारा हामीलाई जागा रहो र आजको साबत स्कुलको पुस्तकबाट हामीले डेमसको उदाहरणबाट हामीले सिक्न सक्छौँ कि त्यसरी संसारतिर नगएर है एकदमै सोझो भक्त प्रभुको प्रतीक्षा गर्ने व्यक्ति बनेर हामी जागा रहनुपर्छ। अब येशूलाई पर्खने मानिस कस्तो हुनुपर्छ त भनेर चाहिँ 2 पत्रुस 3 अध्यायको 10 देखि 14 पदमा हामीले गएर हेऱ्यौँ भने चाहिँ कसरी जागा बस्छौँ त, कसरी प्रतीक्षा गरी बस्ने त येशूलाई? यत्तिकै पर्खेर बसेर त हुँदैन, हैन? भने त्यो मानिस चाहिँ कस्तो हुनुपर्छ त? त्यो मानिस चाहिँ उहाँको दृष्टिमा के हुनु पर्यो त? उहाँको दृष्टिमा चाहिँ उहाँ दाग वा खोट नभएको निर्दोष शान्तिप्रिय भएर बस्नु पर्यो। समाजमा जहाँ पनि जान्छ मेलमिलापमा, शान्तिमा, अरूलाई शान्ति ल्याउने, अरूलाई प्रोत्साहन दिने, अरूलाई उचाल्ने, अनि आउँदै गरेको ख्रीष्टको राज्यतर्फ मानिसलाई डोर्याउने, संसारमा भइरहेको समस्या दुःख कष्टहरू यसको अन्त्य हुन्छ, ख्रीष्ट येशूको राज्य महिमाको राज्य आउँदैछ, हामी त्यहाँ जाने हो। यी संसारिक कुराहरूलाई हामीले ध्यान दिनु हुँदैन। जो मानिसले यसरी ती कुरामा फोकस गरिराख्छ, आफू र अरूलाई त्यसतर्फ डोर्याउँछ, त्यो मानिस चाहिँ के हुन्छ त? जागा रहन्छ। र त्यसैको लागि चाहिँ हामीलाई बोलाइएको छ। हामी चाहिँ नाश हुनेमा, फर्किजानेमा हामी पर्नु हुँदैन। डेमसको कुरा यहाँ आउँदाखेरि हामीलाई दुःख लाग्छ। उनले प्रेरित पावल जस्तो सुसमाचारको हिरोको साथमा हिँडेर पनि उनले मुक्तिलाई, उनले आउने राज्यलाई उनले त्यागेर सांसारिक कुरालाई प्रेम गरेको छ। सायद उनले पैसा पायो होला, उनी धनी भयो होला, अथवा उनी विभिन्न आनन्दको कुराहरूमा रमाए। हामी त्यसरी रमाउनु हुँदैन। अफसोस आज मण्डली चाहिँ, चर्च चाहिँ, चर्चका विश्वासीहरू चाहिँ सांसारिक कुराहरूमा यति लिप्त भएको छ, उनीहरूलाई यो संसार यति प्यारो छ, आउने संसार उनीहरूको नजरबाट हराइसकेको छ। तर आउने संसार योभन्दा अत्यन्तै सुन्दर छ है। यो संसारमा दुःख छ, कष्ट छ, अभाव छ है। तर यस संसारमा शैतानले त्यति नै हामीलाई अल्झाउने कुराहरू, क्षणिक कुराहरू, रमाइलोको कुराहरू, क्षणिक रमाइलोको कुराहरू ल्याएका छन्। ती कुराहरूमा हामीलाई चाहिँ बाँधेर राखेको छ र ती कुराहरूमा हामीले नजर लाउने बित्तिकै हामी पनि के हुन्छौँ त? हामी ती कुराहरूलाई उपभोग गर्ने, ती कुराहरूमा लिप्त हुने, ती कुराहरूलाई प्रेम गर्ने मान्छे हुन्छौँ। अनि जब हामी संसारलाई प्रेम गर्छौँ, हाम्रो हृदयमा ख्रीष्टको प्रेम हुँदैन, ख्रीष्टप्रति ख्रीष्टलाई गर्ने प्रेम हुँदैन। त्यसकारण हामी जागा रहन सक्दैनौँ। तर हामी चाहिँ निरन्तर जागा रहनुपर्छ र अरूलाई पनि जागा रहनको निम्ति हामीले सहयोग गर्नुपर्छ।
र यसकारण चाहिँ जे होस् हामी चाहिँ चनाखो चाहिँ हुनु पर्यो, होइन? अब हामी जिउनुपर्छ यही संसारमा, पापमय संसारमा हामी बाँच्नुपर्छ। यही संसारमा हामी हाम्रो वरिपरि पनि कति साथीभाइ इष्टमित्रहरू अथवा त्यस्तै समाजमा हामी त्यहाँनिर अब हामी भाग्ने होइन, त्यही समाजमा बसेर, तर त्यो ठाउँमा चाहिँ हामी चाहिँ एकदमै सचेत भएर जागा रहेर बस्नु पर्यो, होइन? उनीहरूको लागि एउटा असल
भक्त, शान्तिप्रिय, मेलमिलाप गर्ने।
येशूले यूहन्ना 17 प्रार्थना गर्दा पनि यहाँ एउटा यसरी भन्नुभएको छ, म एउटा पद पढ्न चाहन्छु। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस् भनेर उहाँले के गर्नुभयो, प्रार्थना गर्नुभयो। भनेको यो संसारमा हामी रहन्छौँ, यहाँबाट लैजानुहोस् भनी म तपाईँसँग प्रार्थना गर्दिनँ भनेर पितालाई उहाँले भनिराख्नु भएको छ, तर तिनीहरूलाई दुष्टबाट बचाउनुहोस् भनेको जागा रहेको मान्छे चाहिँ अब के गर्ने रहेछ, दुष्टबाट जोगिने रहेछ। भनेपछि जागा रहने मान्छेले चाहिँ आउँदै गरेको खतरा देख्छ। अब जागा रहेन भने अपोजिट के हुन्छ, त्यसको उल्टो के हुन्छ, सुतिरहेको हुन्छ। भनेको एक वर्ग सुतिरहेको हुन्छ, अर्को वर्ग जागा रहेको हुन्छ। जागा रहने मात्रै परमेश्वरले लानुहुने हो।
र जागा रहने मान्छे मात्रै वास्तविक इसाई हो, अरू चाहिँ इसाई होइन भन्ने कुरा पनि होइन भने डेमास जस्तै हो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ।
है, यसकारण चाहिँ साँच्चै दर्शकवृन्द, हामी पनि अब यो पापमय संसारमा छौँ र अब यसमा चाहिँ हामी डेमास जस्तो होइन, तर चाहिँ वैद्य लुकाको जस्तो होइन, दुईटाको कम्पेरिजनमा वैद्य लुका, डाक्टर लुकाको जस्तो चाहिँ चरित्र हामीमा हुन सकेको होस्। अनि यो संसारमा रहेर हामी संसारमै हराउने होइन, तर संसारका मानिसहरूको बिचमा चाहिँ एउटा उदाहरण भएर देखाउन सकेका हौँ, ताकि हाम्रो व्यवहार, हाम्रो उदाहरण चाहिँ ती मानिसहरूको लागि चाहिँ एउटा सुसमाचारै हुन सकेको होस् अनि ती मानिसहरू पनि ख्रीष्टतर्फ चाहिँ आकर्षित हुन सकेको होस्। र आउनुहोस् हामी बिहिबारको पाठमा जानेछौँ। अब यति भन्दै यहाँनिर हामीले चाहिँ विभिन्न होइन ती कलसीहरूलाई पनि अब प्रेरित पावलले पत्रद्वारा चाहिँ कति कुराहरू लेख्दै हुनुहुन्थ्यो भने अब यहाँनिर चाहिँ लाउडिकियाको निम्ति पनि केही कुराहरू लेख्नु भएको छ, केही सन्देशहरू दिनुभएको छ, केही निर्देशनहरू चाहिँ दिनुभएको छ। अनि विशेष चाहिँ यहाँनिर लाउडिकियाको लागि चाहिँ येशूको सन्देश के रहेछ भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। र साथै जुन यो लाउडिकियालाई दिएको जुन सन्देश र कलसीहरूलाई लेखेको पत्र बीच चाहिँ कस्तो खालको सम्बन्ध थियो अथवा के सम्बन्ध चाहिँ हामीले यहाँ पाउन सक्छौँ भन्ने कुरा पनि हामी हेर्छौँ। यो चाहिँ हामी सोमदाईबाट नै सुन्नेछौँ है त, जुन चाहिँ कलसी 4:16-18 आधारित छ र यसै गरेर यसलाई चाहिँ कलसी 2:1-3 सँग पनि तुलना गरेर हेर्न सकिन्छ। हुन्छ दाइले भनिदिनुहोस् न यसको विषयमा।
हुन्छ, कलसी 4 अध्यायको 16-18 म पढ्न चाहन्छु। लाउडिकियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन देऊ। तिमीहरूका बीचमा यो पत्र पढिएपछि लाउडिकियाका मण्डलीमा पनि यो पढ्न लगाऊ र लाउडिकियाको चिठी पनि तिमीहरूले पढ। तिमीले प्रभुबाट पाएका सेवाको काम पुरा गर भनी अखिरपसलाई भनिदेऊ। म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु। मेरा साङ्लाहरूलाई याद गर, तिमीहरूसँग अनुग्रह रहोस्। है, यहाँ चाहिँ लाउडिकियाको मण्डलीलाई पनि अभिवादन पठाउनु भएको छ प्रेरित पावलले, होइन? र कलसीको मण्डलीलाई पठाएको चिठी पनि तिनीहरू कहाँ लगेर पढेर सुनाऊ र तिनीहरूलाई दिएको चिठी पनि होइन त्यो पनि ल्याऊ, के भन्नुभएको छ, पढ्न लगाऊ होइन भनेर उहाँले भन्नुभयो। अब कलसीको पुस्तक त पत्र त हामीले पढ्यौँ किनभने बाइबलमा छ, तर लाउडिकियाको मण्डलीलाई प्रेरित पावलले कस्तो सन्देश दिनुभयो हामीलाई थाहा छैन। हामीले यहाँबाट थाहा पाउँछ कि उहाँले त्यहाँ पनि पत्र पठाउनु भएको रहेछ है। कलसीको पत्र चाहिँ त्यहाँ पढ्न लगाऊ भन्नुभयो, तर अब लाउडिकियाको पत्र चाहिँ हामीलाई थाहा छैन के सन्देश पठाउनु भएको थियो है। तर लाउडिकियाको मण्डलीलाई परमेश्वरले सन्देश बिना चाहिँ राख्नु भएन, अथवा हामीले थाहा पाउने गरी येशू प्रभुले हामीलाई सन्देश दिनुभएको छ। लाउडिकियाको मण्डलीलाई दिनुभएको सन्देश बाइबलमा छ। येशू प्रभुले प्रकाशको पुस्तक 3 अध्यायमा हामीले गएर हेऱ्यौँ भने 3 अध्यायको 18 र 19 पद, त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले लाउडिकियाको मण्डलीलाई सन्देश दिनुभएको छ, उहाँले पत्र दिनुभएको छ। 18 र 19 पदमा पढ्न चाहन्छु। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भने तिम्रा आँखामा लाउनलाई मलम, यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई म माया गर्छु म तिमीहरूलाई हप्काउँछु र ताड्न दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। यो चाहिँ प्रेरित पावलले लेख्नुभएको होइन, येशू प्रभुले लाउडिकियाको मण्डलीलाई दिनुभएको सन्देश हो। प्रेरित पावलले लेख्नुभएको कुरा हामीले पढ्न पाएनौँ। तर यो पत्रबाट हामी बुझ्न सक्छौँ कि लाउडिकियाको मण्डलीलाई पश्चातापमा प्रभुले बोलाइरहनु भएको छ र कलसीका विश्वासीहरूलाई पनि प्रेरित पावलले पश्चातापमा बोलाउनु भएको छ। र अहिले हाम्रो युगको अहिलेको समयको मानिसहरू तपाईँ हामीलाई पनि परमेश्वरले पश्चातापमा बोलाउनु भएको छ। लाउडिकियाको मण्डली मार्फत हामी सबैलाई परमेश्वरले पश्चातापमा बोलाउनु भएको छ। र विशेष गरी त्यसमा चाहिँ हामी चाहिँ धनी हुनको लागि चाहिँ हामीले आगोले खारेको सुन किन्नुपर्ने कुरा र आफ्नो आवश्यकताहरू देख्न, आफ्नो नग्नता देख्नको निम्ति चाहिँ होइन, प्रभु येशू ख्रीष्टसँग मलम किन्नको निम्ति, आँखामा लाउने मलम किन्नको निम्ति प्रभुले हामीलाई सन्देश दिनुभएको छ। र विशेष गरी अहिले आधुनिक समयमा, यो अन्त्यको समयमा बाँचिरहेका जुन मण्डली छ त्यो सबै लाउडिकियाको मण्डलीको अन्तर्गतमा ती मानिसहरू चाहिँ, ती विश्वासीहरू चाहिँ कस्ता छन् भने म धनी छु, मलाई केही कुराको खाँचो छैन भन्ने कुरा, त्यो अहमता अथवा त्यो सेटिस्फ्याक्सन मण्डलीमा छ, प्राय मण्डलीमा होइन। तर येशू प्रभुले चाहिँ लाउडिकियाको मण्डलीको अवस्था कस्तो देख्नुभएको छ? तिनीहरू चाहिँ दरिद्र छ, तिनीहरू नाङ्गो छ होइन। तर तिनीहरूलाई धनी हुनको निम्ति, तिनीहरूको नग्नता ढाक्नको निम्ति प्रभु येशू ख्रीष्टले चाहिँ मसँग मलम किन देख्नलाई र आफ्नो नग्नता ढाक्नलाई वस्त्र किन भनेर उहाँले भन्नुभएको छ। अर्थात् पश्चाताप गरे असल कामहरू, चरित्र निर्माण गर्ने कामहरू चाहिँ गर भनेर चाहिँ यहाँ येशू प्रभुले सन्देश दिनुभएको हामी यहाँ देख्न सक्छौँ।
भनेपछि यहाँनिर चाहिँ अब जुन यो लाउडिकियालाई दिनुभएको येशूको सन्देश र साथै कलसीहरूलाई लेखेको पत्र चाहिँ उस्तै उस्तै खालको छ। किनभने दुवै यसमा चाहिँ जब हामीले तुलना गर्दाखेरि दुवैमा चाहिँ पश्चाताप गर्नुपर्ने होइन, ढिलो हुनुभन्दा अघि नै चाहिँ पश्चाताप गर्ने कुराहरू दिएको छ भनेदेखि लिएर यहाँनिर चाहिँ आफ्नो हृदय येशूको निम्ति खोल्नुपर्ने, अनि हामीले चाहिँ आफ्नो हृदयको जुन त्यो गहिराइमा हुन्छ अथवा हृदयको गद्दीमा भनेको छ होइन, हृदयमा चाहिँ येशूलाई चाहिँ राज गराएर हाम्रो जीवन उहाँलाई नै चलाउन दिनुपर्ने कुरा, अनि साथै अनि मात्रै चाहिँ हामीमा चाहिँ जुन त्यो विश्वास र प्रेमको सुनौलो वरदान पाइने कुराहरू पनि चाहिँ यहाँनिर दिएको रहेछ। अनि जब हामीले त्यो विश्वास र प्रेमको सुनौलो वरदान पाउँछौँ यो चाहिँ अनि हामी त्यो परीक्षा प्रलोभनहरू चाहिँ खारिएर विजयी भएको हुन्छौँ भन्ने कुराहरू पनि यस्तो खालको सन्देश चाहिँ दिएको रहेछ होइन, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसकारण चाहिँ जागा रहेर, सचेत रहेर, आफ्नो पापको पश्चाताप गरेर पापको क्षमा माग्दै होइन हामी चाहिँ ख्रीष्टको चरणमा जानुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीले यहाँनिर बुझ्न सक्यौँ। र यस्तै गरेर यहाँनिर अर्को कुराहरू पनि दिएको छ है। जब हामीले यहाँनिर यशैया 60 को 1-3, प्रकाश 18 को 1-4, यशैया 62 को 1-5 अनि प्रकाश 19 को 7-8 यो जब यो कुराहरू पढ्छौँ यहाँनिर चाहिँ दुई पुस्तकहरूमा चाहिँ एउटै कुराहरू दिएको छ अनि के समानताहरू छ भन्ने कुराहरू पनि दिएको छ। यसको विषयमा अब छोटकरीमा चाहिँ हाम्रो सञ्जीव सरले भनिदिनुहोस् न।
अब यशैया 60 को 1-3 र प्रकाश 18 को 1-4 हेऱ्यो भने त्यहाँनिर चाहिँ हैन अब अन्धकारले ढाकेको संसारमा हैन परमेश्वरको ज्योति चाहिँ चम्किनेछ हैन। अब यो ज्योति अथवा अन्धकारमय संसारमा चाहिँ हामी चाहिँ केद्वारा चाहिँ काम गर्न सक्छौँ अथवा यो यसले चाहिँ दोस्रो पवित्र आत्माको वर्षा पनि देखाउँछ हैन। दोस्रो पवित्र आत्मा जब हामीले पाउँछौँ, जसरी पेन्तिकोसको दिनमा चाहिँ प्रेरितहरूले चाहिँ पवित्र आत्मा प्राप्त गर्नुभयो र जसरी चर्चको ग्रोइङ भयो र एकदमै साहसीको साथ सुसमाचार प्रचार गर्ने कार्य भयो भने अब ठिक त्यसरी नै अब दोस्रो पवित्र आत्माको वर्षामा पनि त्यसरी नै शक्तिशाली भएर चाहिँ के गर्नेछ, काम गर्नेछ, किनभने अन्धकारले ढाकेको छ। अब त्यही कुराहरू नै हामीले यसमा देख्न सक्छौँ भनेको अब यो पापमय संसारमा गल्ती गरिरहेको, पाप गरिरहेको मानिसहरूलाई प्रभाव पार्नको निम्ति मानिस चाहिँ आफ्नो शक्तिले होइन तर परमेश्वरले दिनुहुने शक्तिद्वारा मात्रै के गर्न सक्छ त, जुन लाउडिकियामा भएका जस्ता अनि ती अघि यशैयाको पुस्तकमा पढेका ती वेश्याहरू भनेको छ अथवा खराब दुष्टताको सिद्धान्तहरूलाई चाहिँ परमेश्वरको सिद्धान्तले मात्रै के गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ र खराबहरूलाई चेतावनी दिनुपर्छ र त्योबाट फर्कनुपर्छ भन्ने आह्वान गर्नको निम्ति चाहिँ हाम्रो मानवीय शक्ति पनि त्यसमा संलग्नता त छ, तर सबैभन्दा बढी चाहिँ ईश्वरीय शक्तिको संलग्नता चाहिँ हामीलाई हुनुपर्छ र उहाँको सहकार्यबाट मात्रै हामीले मानिसहरूलाई चेतावनी दिन सक्छौँ भन्ने कुरा हामीले यी पदहरू हामीले तुलना गर्दा हामीले भन्न सक्छौँ।
र त्यो त भएन। अब यहाँ अहिलेसम्म चाहिँ हामीले यहाँनिर हेर्दै थियौँ कि अब कसरी चाहिँ यहाँनिर सङ्घर्षहरू भइरहेको होइन, जुन यो संसारमै हुँदाखेरि चाहिँ जुन यो शैतानले ल्याउने हरेक परीक्षा प्रलोभनहरूसँग युद्ध गर्दै जुझ्दै अनि त्यसपछि त्यसमा चाहिँ सचेत हुँदै जागा हुँदै अगाडि बढ्नुपर्ने भन्ने कुराहरू जस यहाँनिर चाहिँ एकदमै द्वन्द्व होइन, शैतानसँगको जुन त्यो द्वन्द्वमा चाहिँ एकदमै हामीले सङ्घर्ष गरिरहेको हामीले देख्यौँ। तर यहाँनिर अब यो किनभने यो अब लगभग यो हाम्रो जुन यो क्वार्टरको चाहिँ यो अन्तिम अध्याय पनि रहेको छ 13 होइन। अहिलेसम्म चाहिँ अब यहाँनिर एकदमै कसरी सङ्घर्ष गरिरहेको थियौँ भन्ने कुराहरू हेर्छौँ भने अब लास्टमा चाहिँ यहाँनिर एउटा कुरा दिएको छ कि यहाँनिर चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वीलाई चाहिँ एक गर्नुहुनेछ भनेको छ। अब यो सबै द्वन्द्व सकेर चाहिँ अब यहाँनिर स्वर्ग र पृथ्वी एक गराइनेछ भनेको छ। अनि तर त्यसको लागि चाहिँ यो जुन महान द्वन्द्व चलिरहेको छ त्यो महान द्वन्द्वको कारण चाहिँ त्यो मिलन चाहिँ अब चरण त्यो होइन, त्यसको लागि चाहिँ चरण दिएको छ। अब त्यो मिलन चाहिँ अब इजिली हुँदैन, त्यसको लागि चाहिँ कसरी चाहिँ त्यो स्टेप वाइज चाहिँ कसरी कम्प्लिट गर्नुहुनेछ, कसरी स्वर्ग पृथ्वीलाई चाहिँ एक गर्नुहुनेछ भनेर चाहिँ हाम्रो सोमदाईले यो यसलाई पनि सर्टमा बताइदिनुहोस् न।
प्रेरित पावलको पत्रले अत्यन्तै सुन्दर तरिकाले उहाँले राख्नुभयो र अन्तमा चाहिँ त्यो राज्यमा जान, त्यो राज्यमा मिलन हुनको निम्ति चाहिँ उहाँले एउटै कुरा लास्टमा ल्याउनु भयो, पश्चाताप गर है। त्यही कुरा येशू प्रभुले भन्नुभयो, त्यही कुरा बप्तिस्मा दिने यूहन्नाले भन्नुभयो, पश्चाताप गर र स्वर्गको राज्य नजिक छ, हैन?
नजिक छ।
स्वर्गको राज्य आएको छ। त्यही कुरा हामीले प्रेरित पावलबाट पनि आजको साबत स्कुलको अब यो अन्तिम पाठ अब सकिनेछ यो, हैन, कलसीको पुस्तक, एफिसीको पुस्तक। र अन्तमा चाहिँ उहाँले सुन्दर ढङ्गबाट चाहिँ विश्वासीहरूलाई चाहिँ पश्चातापमा बोलाउनु भएको छ। र त्यस अन्तर्गत प्रकाशको पुस्तक को 3 अध्याय लौडिकियाको मण्डलीलाई दिएको सन्देश पनि हामीले हेऱ्यौँ। र त्यसको निचोड यही हो कि हामी सबै पश्चातापपूर्ण जीवन जिएर हामी स्वर्गसँग एकतामा, मिलनमा हामी आउन सक्छौँ। यसरी हामी सबैले पश्चाताप गर्नु पर्छ।
हुन्छ। र अब समय एकदमै कम भएको कारणले गर्दाखेरि दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ यो जुन सबात लेसनको 209 पेजको लास्ट प्याराग्राफ चाहिँ तपाईँहरू आफै पढ्नुहुनको लागि अनुरोध गर्छु। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वीलाई एक गराउनु हुनेछ भनेर। यो टपिक चाहिँ फेरि यो कुरा चाहिँ अझै हामीले स्टडी गर्दै जाने भने अझै यो चाहिँ लङमा छ। तपाईँहरूले आफै पनि यो कुराहरू पढ्न सक्नुहुन्छ र होइन तपाईँले आफै पढ्दाखेरि यो कुरा बुझ्नु भएन भने सदा चाहिँ म भन्छु तपाईँहरूले चाहिँ हाम्रो जीवित वचन एपमा चाहिँ त्यहाँनिर गएर मेसेज गर्न सक्नुहुन्छ र साथै हाम्रो यही युट्युब च्यानलमा पनि तपाईँहरूले चाहिँ त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है। अब यति भन्दै अब ढिलो भएको कारण तपाईँले यो बाँकी यो जुन छ अलिकति होइन त्यसलाई चाहिँ तपाईँहरूले आफै अध्ययन गर्नुहोला र यो तपाईँहरूको लागि चाहिँ एउटा होमवर्क जस्तो पनि हुन्छ। तपाईँहरू आफैले अध्ययन गरेर कति चाहिँ होइन अब हामीले मात्रै बोलेर मात्रै पनि कति बुझ्नलाई अलिकति गाह्रो होला, तपाईँहरू आफैले पनि मिहिनेत गरेर यो पढ्नुभयो भने अझै स्पष्ट हुनुहुन्छ। यसकारण यो बाँकीको भाग चाहिँ हामीले चाहिँ तपाईँहरूकै लागि छोड्यौँ, तपाईँहरूले चाहिँ यसमा अध्ययन गर्नुहोला भन्दै अबको आजको यो अध्याय यति नै रहेको छ। अब हामीले यहाँबाट सिक्नुपर्ने सन्देश भनेको यही नै हो कि हामीले चाहिँ अब अरूहरूको मुख हेरेर बस्ने होइन, होइन यसले पो गर्देला कि त्यसले पो गर्ला कि यो चाहिँ यस्तो भएन, यो त्यस्तो भएन, होइन यो ठिक छैन, त्यो ठिक छैन, यसले यस्तो गरेको भएन भनेर बस्ने होइन। तर आफूले आफैलाई नै चाहिँ जाँचौँ अनि आफू चाहिँ परमेश्वरप्रति चाहिँ एकदमै वफादार हौँ अनि परमेश्वरको सत्यतामा चाहिँ हामी दृढ भएर उभिन सकेका हौँ होइन। अनि त्यसपछि आफूले गर्नुपर्ने जुनै पनि कार्यहरू छ परमेश्वरमा चाहिँ एकदमै त्यो आज्ञाकारी भएर चाहिँ गर्न सकेका हौँ। र आजको जुन यो टपिक, जुन यो शीर्षकले भन्छ, यो अध्याय 13 को शीर्षकले कि परमेश्वरको सबै इच्छामा चाहिँ उभिन सकौँ, सबै इच्छामा चाहिँ हामी उभियौँ र यो उभिने क्रममा चाहिँ चाहे जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा किन नआओस् होइन, दुःख कष्ट सङ्कष्ट सबै परिस्थितिमा चाहिँ हामी धन्यवाद दिँदै हामी अगाडि बढौँ।
आमेन।
परमेश्वरले अवश्य पनि हामीलाई सहायता गर्नुहुनेछ, आशिष दिनुहुनेछ र अवश्य पनि हामी परमेश्वरले तयार गर्नुभएको स्वर्गीय राज्यमा चाहिँ यसरी चाहिँ प्रवेश गर्नमा सफल हुन सक्नेछौँ भन्दै म लगायत हाम्रो दाईहरूको तर्फबाट पनि सबैजनालाई फेरि पनि जय मसीह। र अवश्य पनि हामी अर्को हप्ता चाहिँ न्यू क्वार्टर लिएर चाहिँ हामी उपस्थित हुनेछौँ।